फाइनली गाइज, हामी अब रौता जाँदैछौँ गाईघाटबाट। 1794 छ। अब कति किलोमिटर छ गाईघाटबाट हामी अब माथि चढ्दैछौँ। जाँदैछौँ रौता पोखरी, रौता, उदयपुरको रौता। विश्राम गरेर नास्ता पानी खाएर जाँदा पनि हुन्छ। अब हामी साथीहरू यहाँ बसेर पानी खाँदैछौँ। उकालो चढ्दैछौँ अब। अब एसियाकै सबभन्दा ठुलो रुख यही बाटोमा पर्छ। एसिया महादेशकै सबभन्दा ठुलो रुख, त्यो रुखको पनि अवलोकन गराउनेछु, हेर्नु होला। आयो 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 रुख, आयो रुख, ल हेर्नुहोस् रुख कस्तो खतरनाक रुख छ। एसियाको सबभन्दा ठुलो रुख। ल हेर्नुहोस्, एसियाकै सबभन्दा ठुलो रुख रौता जाने बाटोमा।
अघि 10 सवा 10 कति भएको थियो यताउता गर्दा गर्दै।
नाप साप सब लिएर जाने कि गाछीको?
जो।
नाप साप लिएर जाने।
गोलिया सोलिया सायद। बुढो अलिक फुर्ती भएर भयो नि त।
अब बाटो खराब आउँदैछ गाइज, गाडी खराब बाटो।
बन्दैन, 50औं वर्षदेखि यस्तै छ बाटो। यो बाटो कसले बनाइदिने हो अब? नेताहरूलाई प्रश्न। यो चैत वैशाख जेठ असार साउनसम्मको गर्मीमा चिसो हुने ठाउँ रौता पोखरी। हेरौँ बाटो, खतरा बाटो छ। आउँदै हुनुहुन्छ हाम्रो घुमेर साथीहरू। यस्तो चिसो ठाउँमा त एउटा गर्लफ्रेन्ड लिएर जान पाए कति मजा आउँथ्यो होला। आफूलाई त भेटिँदैन, अरूलाई कसरी भेट्छ कोनि भाइ। अब चिसोको आभास हुँदैछ, चिसो पर्दैछ। करिब 5-6 किलोमिटर बाटो यस्तै खराब छ। फाइनली गाइज हामी रौता आइपुग्न लाग्यौँ। अब रौताको टाकुरामा चढ्न मात्रै बाँकी छ। रौता आइपुगेको छौँ। रौता गेट देख्दै हुनुहुन्छ यहाँ, रौता जाने गेट, होमस्टे, त्यहाँ होमस्टेहरू पनि रहेछन्। ल रौता आइपुग्यो। अब हामी मन्दिरतिर घुम्न जाँदैछौँ 2 मिनटको लागि। घरहरू देखायो भाइ, घरहरू देखाऊ। रौता दरबारको हामी पुग्ने आँट्यौँ, मन्दिरको तर्फ जाँदैछौँ हामी। यहाँ होटल देख्नुहुन्छ एउटा खतरनाक होटल। ल हेर्नुहोस् रौताको दृश्य। रौता डाँडा भनेको यसरी यही डाँडालाई यहीँ मेला लाग्छ। यहाँ माथि मन्दिर छ, अब मन्दिर पनि भोलि दर्शन गर्ने हो। यहाँ हेली बस्ने ठाउँ यो। हेर्नुहोस् त्यहाँ हुस्से।
छैन भाइ।
ठाउँमा वैशाख 1 गते
बस्यो घरमा के गर्नु ल?
है खाइ ब्लो गर्नु भन्छ यार, तपाईँ कहाँ बोल्नुहुन्छ तपाईँलाई?
धेरै ठुलो मेला लाग्ने गर्दछ। यहाँ धेरै रमाइलो हुन्छ।
कुन पार्टीको हिसाबले
मलाई त्यही लाग्छ।
सो 1 गते आउँदा झन् राम्रो तपाईँहरूलाई।
त्यो अहिले टाउकोमा पर्नु थाल्यो क्या हो?
हामी रौता दर्शन गर्न जाँदैछौँ माथि, अब चढ्दैछौँ सिँढी, हामी चढ्दैछौँ। उकालो छ, सुवा सुवा भइयो, सुवा सुवा भइयो, सुवा सुवा भइयो। यो सब सुवा सुवा हुनुको कारण खाद्यजन्य पदार्थ खाएर हो। हेर्नुहोस्, हामी आउँदैछौँ, हामी चढ्न लाग्यौँ। यो गुफा हो। फाइनली हामी रौता पोखरी आउन लाग्यौँ। सबभन्दा पहिले गणेश भगवानको मूर्ति,
के भयो राम? के भयो? जुत्ता ल्याइदियो? जुत्ता चाहिँ किन फाल्नु त नि? हजुर खोइ किन भएको? ल
त्यसले त कान्नु।
रौता मन्दिर, यो नयाँ बनेको भवन, लालीगुराँसको बोट, लालीगुराँस अहिले फुलेको छैन। रौता पोखरी यस्तो रमणीय स्थल छ यहाँ। बाह्रै महिना यहाँ चिसो भइरहने रौता पोखरी मुख्य मन्दिर यहाँ छ।
यस ठाउँमा वैशाख 1 गते धेरै ठुलो मेला लाग्ने गर्दछ।
रौता माता की जय।
यहाँ धेरै रमाइलो हुन्छ।
अब हामी यहाँबाट फर्किँदैछौँ।
सो 1 गते आउँदा झन् राम्रो तपाईँहरूलाई।
यस्तो ठाउँमा आउन नबिर्सिनु होला, नछुट्नु होला। तपाईँहरू आउँदाखेरि हामीलाई रमाइलो महसुस हुनेछ।
गाईघाटबाट रौता जाँदा जम्मा 35 किलोमिटर छ, 35 किलोमिटर मात्र हो।